सम्पूर्ण आफ्नो विचारलाई त्यागेर, सङ्गठनलाई त्यागेर एउटै सङ्गठनमा आउनु जरुरी छ, त्यो हो राष्ट्रवादी सङ्गठन।
राजसंस्था पक्षधर दुर्गा प्रसाईलाई तुरुन्तै रिहाईको पनि शाही युवा शक्ति नेपाल माग गर्दछ।
झोला बोकाएर पठाएको, त्यो नागार्जुनको जङ्गलमा पठाएको महाराजा धिराज सरकारलाई हामीले रातो कार्पेट ओछ्याएर
सरकारले यसलाई भड्काउने काम र यसलाई हिंसात्मक बनाउने काम नगरोस्, किनकि सुशीला कार्की सरकार त आन्दोलनबाट आएको हो नि, आन्दोलनबाट डराउने पनि सरकार हुन्छ।
मङ्सिर 6 गते सबै राष्ट्रवादी व्यक्तित्वहरूलाई म आह्वान गर्न चाहन्छु, सबैजना आउनुहोस्।
अबको निकास निर्मल निवास।
हे आमा, जसले गर्दा हामीमाथि अन्याय भएको छ तिनीहरूलाई फेरि संविधानमा टेकाएर फेरि संविधानमा ल्याउँछौ भने तिमीले अन्याय गर्दैछौ है।
आन्दोलन गर्न नदिने, आमसभा गर्न नदिने, जनतालाई बोल्न नदिने, अनि यो सरकारले चुनावको चाहिँ त्यो धङधङ्गी यो चुनाव कसरी गराउँछ? एकजना समाउनु त के बोलाएर बयान सुद्धा पनि लिन सकेको छैन। सुशीला कार्की सरकारलाई बरु सुरक्षा हामी देऊला, तर राजसंस्था फर्काउन सहयोग गर्नुहोस्।
हाम्रो अधिकार छ, हामीसँग हक छ, हामीसँग त्यो हकलाई प्रयोग गर्न, त्यो अधिकारलाई प्रयोग गर्नको लागि हामी 6 गतेदेखि नै के गर्दैछौँ?
हिजोको दिनहरूमा जे जति भए, जे जति घटनाहरू घटे, त्यो घटनाबाट यदि हामीले पाठ नपढ्ने हो भने, त्यो घटनाहरूलाई अब रियलाइजेसन नगर्ने हो भने हामी भोलिको दिनमा गएर नेपाली हुनेवाला छैनौँ, नेपाली हुनेवाला छैनौँ। अस्ति जेनजीको आन्दोलनबाट यो प्रष्ट भइसकेको छ। जब यी सम्पूर्ण पार्टीका रूप धारण गरेका यी देशलाई चुस्ने व्यक्तिहरू यी सब त्यहाँबाट हटे, त्यतिखेर यो देशलाई म सम्हाल्न सक्छु भनेर आउने एकजना व्यक्ति पनि थिएन, एकजना व्यक्ति। र अहिले जो व्यक्तिलाई लिएर आइएको छ शासनमा, सत्तामा, झन् ती त यीभन्दा पनि खतरनाक व्यक्ति। त्यसैले सबै राष्ट्रवादी शक्तिहरूलाई हामी धर्माचार्यहरूको तर्फबाट के आह्वान गर्न चाहन्छौँ भने, अबको दिन भनेको म यो पार्टी, म त्यो पार्टी, म यो वादी, म त्यो वादी, यो होइन। अब हामी पार्टीमा अल्झ्यौँ भने, अब हामी वादमा अल्झ्यौँ भने हामी नेपाली हुँदैनौँ। अब त हामी राष्ट्रवादी हुनु पर्यो, हामी नेपालवादी हुनु पर्यो, हामी देशप्रेमी, राष्ट्रप्रेमी, राजावादी हुनु पर्यो, राजावादी हुनु पर्यो। अब हामी मार्क्सवादी हुने होइन, लेनिनवादी हुने होइन। मार्क्स र लेनिनवादलाई अँगाल्दाखेरि आज कस्तो देश थियो, कस्तो अवस्थामा गयो, यो मैले भनिरहनु पर्दैन। आज हामी विभिन्न पार्टीका नेताको पछि लागेर नेतावादी पनि हुने होइन, उनीहरूका पछि लाग्ने व्यक्तिहरूले पनि यो देशलाई कति खाल्डोमा हालिसके त्यो पनि सबैलाई जगजाहेर छ, छ कि छैन? तर हेर्नुहोस् त, हिजो भगवान बुद्धले गद्दी त्याग्नुभयो। भगवान बुद्ध त राजा पनि बनिसक्नु भएको थिएन, थियो त? थिएन नि, ज्ञानको लागि निस्किनु भयो। भगवान श्री रामचन्द्र भोलिपल्ट राज्याभिषेक गर्न जाँदै भइबक्सिन्थ्यो, अघिल्लो दिन नै उहाँ वनवास जानुपर्ने स्थिति भयो, हाँसी हाँसी वनवास जानुभयो। तर राजा ज्ञानेन्द्रले त आफ्नो राजगद्दीलाई त्यागेर आफ्नो श्रीपेच र त्यो विरासतमा आफूले पाएको राजदण्डलाई यो नेपालीहरूको के हो, यो नेपालीहरूको नासो हो, यो देशको नासो हो, यो जनताको नासो हो, यो मैले जनतालाई नै दिएर गएको छु है भनिबक्सेर गइबक्सेको हो नि। र आजको दिनसम्म आइपुग्दाखेरि सरकारबाट कुनै पनि किसिमको गुनासोहरू हामीले के सुनेका छौँ त? यो यो कारणले गर्दाखेरि मैले छोडेँ, यो यो कारणले गर्दाखेरि म छोड्न बाध्य बनाइएँ, अथवा मसँग यति बुँदे सम्झौता यिनीहरूले गरेका थिएनन्, त्यो सम्झौताको पालना यिनीहरूले गरेनन् भनेर कोही कतै एक शब्द पनि व्यक्त गरिबक्स्या छ? हेर्नुहोस् त महानता। आज दलका प्रत्येक नेताहरूलाई हेर्नुहोस्, प्रत्येक व्यक्तिहरूलाई हेर्नुहोस्। एउटा सानो कुर्चीबाट बाबु तिमी उठेर उता जाउन भन्दाखेरि हामीले देखेका छौँ, म किन उठ्ने यहाँबाट? कति बगावत गर्छन्, कति झगडा गर्छन्, कति कराउँछन्, कति कुस्ती खेल्छन्, तर आफ्नो पुर्खाले विरासतमा बक्सेको त्यो राजगद्दी, त्यो श्रीपेच, त्यो राजदण्डलाई उहाँले कति हाँसी हाँसी सजिलैसँग, यो नेपालीको नासो हो बाबा, यो त जनताको नासो हो, यो मैले जनतालाई नै राख्न दिएको छु भनेर निस्किबक्स्यो। त्यो पनि हाँसी हाँसी। र आजको दिनसम्म कुनै पनि किसिमको गुनासो छैन। आज यो देशमा सबैभन्दा धेरै गाली खाने कुनै परिवार छ भने त्यो राज परिवार हो कि होइन? सबैभन्दा धेरै क्रिटिसाइज कसको हुन्छ? त्यही राज परिवारका सदस्यहरूको हुन्छ। कुनै राज परिवारको एउटा सदस्यले पनि मिडियामा आएर या कुनै आफ्नो कुनै विशेष च्यानल मार्फत यो होइन त्यो होइन यो हो हामीले सुन्यौँ, कुनै नेपालीहरूले सुनेका छैनन्। त्यो धैर्यतालाई हेर्नुहोस्, त्यो गम्भीरतालाई हेर्नुहोस्। किन त्यस्तो गर्नु भएन? किनकि त्यो राजाको हृदय हो कि त्यो कुनै भ्रष्टाचारीको, कुनै देशद्रोहीको हृदय होइन। राजाले त सधैँ राष्ट्र जोगोस् भन्ने चाहन्छ। राजाले त सधैँ नेपालीहरूमा मेलमिलाप होस्, धार्मिक सहिष्णुता होस्, यहाँ शान्ति होस् र यो देशको उत्तरोत्तर प्रगति होस् भन्ने चाहन्छ। व्यक्तिगत स्वार्थमा राजा अल्झिँदैन। त्यसैले म अब लास्टमा एउटै कुरा भन्न चाहन्छु। मैले बोल्नुपर्ने कुरा पनि पूर्व वक्ता हाम्रा साथीहरूले बोलिसक्नु भएको छ र पछि पनि बोल्नु नै हुनेछ। म एउटै कुरा भन्न चाहन्छु। श्रीमद् भगवद्गीता यथारूपमा 18औं अध्यायको यो 66औं नम्बरको श्लोकमा भगवान श्री कृष्णले अर्जुनलाई सम्पूर्ण किसिमको ज्ञान दिइबक्स्यो र लास्टमा भनिबक्स्यो, हे अर्जुन, मैले त तिमीलाई धेरै ज्ञान दिएँ, मलाई प्राप्त गर्न, भगवत प्राप्त गर्नको लागि मैले तिमीलाई यति ज्ञान दिएँ, यति योग मार्गहरू बताएँ, धेरै मार्गहरू बताएँ, तर हेर तिमी रणभूमिमा छौ, तिम्रो मन र चित्तले यो सम्पूर्ण मार्गहरूलाई तान्यो तानेन, लियो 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 अथवा लिएन, तर अन्तमा म तिमीलाई एउटा मार्ग दिन्छु, अचुक मार्ग बताउँछु, त्यो सुन है। यति गर्यो भने तिमीले मलाई प्राप्त गर्छौ। त्यो हो सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज अहं त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। अनि मेरो परम गुरुदेव श्रील प्रभुपाद, जसले यो पुरा विश्वभरि नै यो वैदिक सनातन धर्मलाई केवल 11 वर्षभित्रमा प्रचार प्रसार गरिबक्स्यो, उहाँले यो संस्कृतको भर्सको यो श्लोकको ट्रान्सलेसन कसरी गरिबक्स्यो? Abandon all varieties of religion and just surrender unto me. I shall deliver you from all sinful reaction. Do not fear. अर्थात् सबै किसिमका धर्महरूलाई त्यागेर, धर्म भनेको कर्तव्य कर्म है, कर्तव्य कर्महरूलाई त्यागेर एक मात्र मेरो शरणमा आऊ अर्जुन। त्यो अर्जुनलाई भन्ने बहानाले सम्पूर्ण मानव जातिलाई भनेको, जीवलाई भनेको, एक मात्र मेरो शरणमा आऊ, म तिमीलाई तिम्रा सम्पूर्ण पापहरूबाट उद्धार गर्छु, तिमी नडराऊ। यसको अर्थ के? जसरी हामी जीव भएर जन्मिसकेपछि हामीले जे जे कर्तव्य कर्म गरे पनि सबैलाई त्यागेर एक मात्र कृष्णको शरणमा गयौँ भने हामीले यसै जीवनमा कृष्ण प्राप्ति गर्छौँ, भगवत प्राप्ति गर्छौँ। त्यसै गरी अब नेपालीहरूले म यो पार्टी, म त्यो पार्टी, म यो दल, म त्यो दल भनेर बस्ने समय आएको छैन। सम्पूर्ण दललाई त्यागेर, सम्पूर्ण आफ्नो पन्थलाई त्यागेर, सम्पूर्ण आफ्नो विचारलाई त्यागेर, सङ्गठनलाई त्यागेर एउटै सङ्गठनमा आउनु जरुरी छ। त्यो हो राष्ट्रवादी सङ्गठन, राष्ट्रवादी शक्ति। त्यो राष्ट्रवादी शक्तिमा नआइकन यो देशको कल्याण हुनेवाला छैन। जब हामी एकजुट हुन्छौँ, सबै राष्ट्रवादी छाताभित्र आउँछौँ, नेपालवादी छाताभित्र आउँछौँ, त्यो छाताभित्र आइसकेपछि यी फटाहरूले झोला बोकाएर पठाएको, त्यो नागार्जुनको जङ्गलमा पठाएको महाराजा धीराज सरकारलाई हामीले रातो कार्पेट ओछ्याएर, फुल मालाले स्वागत गरेर, दीपावली गरेर त्यही रास गद्दीमा लिएर आएर हामीले विराजमान गराउनु पर्दछ। र त्यो विराजमान गराइसकेपछि मात्रै यो देश बच्छ। अनि देश बचेपछि मात्रै हाम्रो देश नेपाल र हामी नेपाली भन्ने हामीले सौभाग्य प्राप्त गर्छौँ, अन्यथा पाउँदैनौँ। यादगिरी गर्नुहोस् 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुनै स्वार्थी व्यक्तिको भनाइ होइन, यो एउटा धर्माचार्यको भनाइ हो।
र धर्माचार्य भनेका कुनै पार्टीका हुँदैनन्, कुनै व्यक्तिका हुँदैनन्। धर्माचार्य भनेका भगवानका हुन्छन्, शास्त्रका हुन्छन्। त्यसैले हामी जे बोल्छौँ सत्य बोल्छौँ। अब देश बचाउनु छ भने राष्ट्रवादी कित्ताभित्र आउनै पर्छ, राजालाई राज गद्दीमा विराजमान गराउनै पर्छ। र मङ्सिर 6 गते हुने यो हाम्रो पशुपति खड्काज्यू यसको संयोजक हुनुहुन्छ होइन, उहाँले यो यस्तो राम्रो माहौल बनाइदिनु भएको छ। मङ्सिर 6 गते सबै राष्ट्रवादी व्यक्तित्वहरूलाई म आह्वान गर्न चाहन्छु, सबैजना आउनुहोस्, आफ्नो घर घरबाट, आफ्नो गाउँ गाउँबाट, आफ्नो टोल टोलबाट मोटरसाइकल लिएर, स्कुटर लिएर, गाडी लिएर आउनुहोस् र यो विशाल यो र्यालीमा सहभागी हुनुहोस्। र यो हाम्रो यो र्यालीलाई हाम्रो, मैले अहिले हाम्रो भन्ने शब्द उच्चारण गरेँ किनभने हरेक राष्ट्रवादी शक्ति, हरेक राजावादी शक्ति ती हाम्रा हुन्, ती हाम्रा हुन् है, ती धर्मगुरुहरूका हुन्। किनकि यो देश रहेन भने धर्म रहन्छ, यो देश रहेन भने धर्मगुरुहरू रहन्छन्, रहँदैनन्। त्यसैले देश रहनको लागि राष्ट्रवादी कित्तामा आउनै पर्छ र राजालाई राजगद्दीमा विराजमान गराउनै पर्छ। त्यसको लागि अहिले जुन पशुपति खड्काज्यूले पहल गर्नुभएको छ, मङ्सिर 6 गते सबैलाई म आह्वान गर्न चाहन्छु, हजुरहरू जसरी हुन्छ त्यो मोटरसाइकल र्यालीमा आउनुहोला। हरे कृष्ण, जय श्री राधे, पशुपतिनाथ भगवान के।
महिला जेनजी आध्यात्मिक चाहिँ शक्ति पनि आउनु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अब देश अहिले अशान्ततिर अगाडि बढिरहेछ। यो बाह्रमा जुन अशान्त किसिमको आन्दोलन भइरहेछ, जेनजीहरूलाई म शान्ति भएर सङ्ख्यात्मक रूपमा धेरै लाखौँ लाख निस्किन अनुरोध गर्न चाहन्छु। हामी हिंसा नगरौँ, हामी शान्तिपूर्ण आन्दोलन चाहन्छौँ। त्यस कारणले देशव्यापी रूपमा यो आन्दोलन जाग्दैछ। अब राज संस्थाको पुनर्स्थापनाको लागि साई युवा शक्ति नेपालको आयोजना भए पनि सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी सबैको साझा कार्यक्रम हामी सामखुसीबाट सुरु गर्दैछौँ। त्यो कार्यक्रमलाई सम्पूर्ण रूपमा जनताले साथ दिनुहोला। अहिले जुन सुशीला कार्की सरकार पनि पूर्ववत सरकार जस्तै निरङ्कुश शैलीमा अगाडि बढेको छ, त्यसको लागि हामी घोर भर्सना गर्न चाहन्छौँ। र राज संस्थाको मुद्दा बोक्नुहुने राज संस्था पक्षधर दुर्गा प्रसाईलाई तुरुन्तै रिहाईको पनि साई युवा शक्ति नेपाल माग गर्दछ। किनकि हामीले एउटा व्यक्ति समातेर कुनै पनि जनतालाई दबाउन नखोजियोस्, किनकि हामी चाहिँ अहिलेसम्म बाटोमा छौँ, शान्तिपूर्ण आन्दोलनमा छौँ, शान्तिपूर्ण आन्दोलनबाट राष्ट्रसत्ता फर्काउन चाहन्छौँ। सरकारले यसलाई भड्काउने काम र यसलाई हिंसात्मक बनाउने काम नगरोस्, किनकि सुशीला कार्की सरकार त आन्दोलनबाट आएको हो नि, आन्दोलनबाट डराउने पनि सरकार हुन्छ। यो पार्टी बचाउने, संविधान बचाउने, कानुनको कुराहरू यो काम सुशीला कार्की सरकार नगरोस्। त्यसैले हामी के भन्न चाहन्छौँ भने मङ्सिर 6 गते हामी सामाकोशीमा 11:30 बजे भेला हुन्छौँ। त्यहाँ हामी जनप्रदर्शन, मोटरसाइकल र्याली, जे जेबाट तपाईँ आउनुहुन्छ, मोटरसाइकलबाट, गाडीबाट, हिँडेर कसरी आउनुहुन्छ, त्यो दिनको कार्यक्रम चाहिँ हामी चाहिँ रिङ रोडभरि हामी घुम्ने कार्यक्रम भएको कारण चाहिँ रिङ रोडमा चोक चोकबाट तपाईँहरूले फुल बोकेर त्यो र्यालीलाई फुल लिएर अब हामी चाहिँ शान्तिपूर्ण आन्दोलनबाट राजाको समर्थनमा छौँ भनेर हामीलाई चाहिँ जनताले साथ दिनु होला। सडकमा आएर हिँड्न नसक्ने जनता, फेसबुकमा लेखेर सडकमा आउन नसक्ने जनता, चिया पसलमा राजा चाहियो भनेर सडकमा आउन नसक्ने जनता, उहाँहरू चाहिँ आफ्नो घरभन्दा बाहिर उभिएर हात ठडाएर फुल बोकेर हामी साथमा छौँ, त्यति त गर्न सक्नुहुन्छ नि जनताले। त्यति पनि गर्नु भएन भने देश त दुर्घटनातिर अगाडि बढिसक्यो। राजा बिना यो देश बच्दैन, राज संस्था फर्काउनुपर्छ र जेनजी पुस्ता सम्पूर्ण रूपमा जोडिन म अनुरोध गर्न चाहन्छु। जेनजी पुस्ताले अब प्रधानमन्त्री कहाँ जाने फकाउने, राष्ट्रपति कहाँ जाने खुट्टा ढोक्ने त्यो काम नगरौँ। अब तपाईँहरू सबै, हामी सबै मिलेर देश बचाउन राज संस्था राजालाई गुहारौँ, निर्मल निवास जाउँ। अबको निकास निर्मल निवास, अबको यो निकास निर्मल निवास बाहेक अन्त काहीँ केही उपाय छैन। ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ, देश बचाउँ। त्यो आन्दोलनलाई सम्पूर्ण रूपमा साथ दिन म अनुरोध गर्न चाहन्छु। हाम्रो आन्दोलन अत्यन्त शान्तिपूर्ण हुन्छ र रिङ रोड घुम्ने क्रममा जस्तै अहिले यो सुशीला कार्की सरकारले के गरेको छ भने तपाईँले काहीँ केही जुलुस केही गर्न पर्यो भने स्वीकृति लिन पर्ने रे, जनताले बोल्न पर्यो भने स्वीकृति लिन पर्ने रे। अनि भनाइ चाहिँ जेनजीको सरकार जेनजी समाउने, आन्दोलन गर्न नदिने, आमसभा गर्न नदिने, जनतालाई बोल्न नदिने, अनि यो सरकारले चुनावको चाहिँ त्यो धङधङ्गी यो चुनाव कसरी गराउँछ? अनि जेनजीहरू जम्मैले पार्टीको कार्यकर्ता बनाएर पार्टी दर्ता गर भनेको छ। अनि सुशीला कार्की सरकार के भन्छ? पार्टी अब काम छैन भन्छ। यो खाले खेल नखेल्न, यो घुसपेट यो जुन भइरहेछ, नेपाललाई सिद्धाउने, नेपाल बर्बाद बनाउने, नेपाली जनतालाई विभाजन गर्ने, यसलाई खण्डित गर्ने काममा यो सरकारै त्यो हिसाबले चल्या देखिन्छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने सुशीला कार्की सरकारले जेनजीहरू धेरै समात्यो र त्यो जेनजी आन्दोलन दबाउने तत्कालीन सरकारको गृहमन्त्री, प्रधानमन्त्री, आइजिपी र जति पनि त्यो गोली हान्ने पुलिसका अधिकारीहरू एकजना समाउन त के बोलाएर बयान सुद्धा पनि लिन सकेका छैन। किन डराएको थर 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 भएर यो पार्टीको कार्यकर्ता थियो नि सुशीला कार्की सरकार। सुशीला कार्की सरकारलाई बरु सुरक्षा हामी दिउँला, तर राज संस्था फर्काउन सहयोग गर्नुहोस्, म त्यो भन्न चाहन्छु। अब यहाँ भएका व्यवसायीहरू धराशायी भइसकेका छन्। अब व्यवसायीहरूलाई सुरक्षित गराउन सक्ने अवस्थामा यो सरकार छैन, यहाँ लगानी छैन। लगानी नभएपछि यहाँ भएका युवाहरू चिया खाने पैसा छैन, पार्टी दर्ता गर भन्छ सरकार। अब आन्दोलन बाहेक अर्को उपाय छैन। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने यो सरकारबाट व्यवसाय पनि सुरक्षित छैन, यो सरकारबाट नियम कानुन पनि केही पनि कानुनी राज्य स्थापना हुन सक्दैन, यो सरकारबाट काहीँ केही पार लाग्दैन। यो सरकारले अहिले राजीनामा दिएर राज संस्थाको पुनर्स्थापनाको लागि पहल गरेर बाटो छोडिदिनुपर्छ। र अर्को कुरा, राजा कहिले आउँछ, कहिले ल्याउने राजा कहिले आउँछ भनेर मान्छे म आत्तिएको देख्छु। मान्छेलाई राजा अहिले चाहिएछ, हरेक क्षेत्रको मान्छेलाई चाहिएछ। राजा त चाहियो नि, अहिले चाहियो, कहिले आउँछ भनेर क्वेसन गरिरहेको छन्। कहिले राजा चाहिन्छ भन्ने मान्छेले 6 गते आउनुहोस्, 6 गतेदेखि निरन्तर आन्दोलन गर्नु आउनुहोस्, ढोका बन्द गरेर राष्ट्रिय झन्डा बोकेर शान्तिपूर्ण आन्दोलनमा घर घरबाट मान्छे आउनुहोस् त। अनि कहिले राजा आउँछ त्यो बेला थाहा हुन्छ। तपाईँहरूले सोधेर राजा आउँदैन। त्यस कारण तपाईँहरू सडकमा आउनुपर्छ, राज संस्था फर्काउनु सडकमा आउनुपर्छ, राज संस्था पुनर्स्थापना गरेर अल्छी नगरौँ, डर नमानौँ। अब पनि गर्न सकेन भने हामीले नेपाली नागरिकता च्यातेर तपाईँ भारततिर चाइनातिर गए हुन्छ। त्यस कारणले राज संस्था कसले फर्काउला, कसले कार्यक्रम गर्ला भनेर कुरेर बस्ने होइन। यो राज संस्था चाहिन्छ भन्ने कार्यक्रम जनताले आफैले गर्नुपर्छ। तर पनि हामीले 6 गतेबाट जुन कार्यक्रम सुरु गरेका छौँ यसलाई बृहत बनाऊ, यसलाई सफल बनाऊ र 7 गतेदेखि तोकेको राज संस्था चाहिन्छ भन्ने कार्यक्रम साँच्चै हो भने त्यसलाई पनि 6 गतेको कार्यक्रमले 7 गते सफल बनाउँछ। र यति भन्दै मैले धेरै समय लिन चाहिनँ। सहभागी सम्पूर्णलाई धन्यवाद। 6 गते 11:30 बजे सामाकोशीमा हरेक क्षेत्रको मान्छे राष्ट्रिय झन्डा बोकेर राजा फर्काउन आउनुहोला। हस्, धन्यवाद। जय देश, जय नारी।
मैले पानी मात्र खाएर र जल फ्रुट्सहरू मात्र खाएर बसेको थिएँ। त्यो कारणले गर्दा म हिजो प्रेसर लो र सुगर लोको कारणले गर्दा हस्पिटल जानुपर्ने भयो र हिजोबाट म आज डाइरेक्ट हस्पिटलबाट पानी चढेर यहाँ आएको छु। जब मैले राजाको कुरा गर्दै थिएँ, हरेक व्यक्तिहरूले मलाई केवल राजावादीले मात्र सपोर्ट गरेको देखेँ। म धेरै रोएँ, मलाई धेरै नरमाइलो लाग्यो। वास्तवमा गहिरिएर सोच्ने हो भने, विचार गर्ने हो भने मैले राजा किन भनेको हो भन्ने कुरालाई कसैले पनि बुझेनन्। एउटा माइती घरमा आएर, एउटा माइतमा आएर एउटा छोरीले राजा भनिरहेकी छि भने त्यो किन भनेको हो भन्दाखेरि मैले राजा खोजेको होइन, मैले त बदला राजा लिन आएको होइन, म बदला लिन आएको हो। मैले माइती घर मण्डलामा बसेर राजा खोजेको होइन, मैले न्याय खोजेको हो। म माइती घर मण्डलामा बसेर मैले मेरो देशको पहिचान खोजेको, राजा खोजेको होइन। अब मैले बदला कसरी लिन आएको हो भन्दाखेरि म जन्मिनुभन्दा पहिला के भयो त्यो मेरो सरकारको विषय होइन, तर म जन्मिसकेपछि मैले देखेको र मैले सुनेको कुराहरूलाई मैले बदला लिन्छु भनेर बच्चैदेखि बसेको थिएँ। जब परिवर्तनको नाममा हिजो खाइरहेको व्यक्तिलाई तानेर लगेर घाँटी रेटेको, चौतारामा लगेर बन्दुक ठोकेको मैले सुनेको छु र मैले देखेको पनि छु। मेरा दिदीबहिनीहरूलाई चित्कार गराउँदै बलात्कार गरेर परिवर्तन ल्याएको मैले देखेको छु। कति व्यक्तिहरूलाई जानमा भन्दा पनि घिसार्दै लिएर आएर परिवर्तनको लागि हो लड भनेर जबरजस्ती बन्दुक भिडाइदिएर उनीहरूलाई परिवर्तनको लागि उनीहरूलाई पनि सामेल गराएको मैले देखेको छु। कति जनताहरूलाई भेडासरी हुले हुले तर हुलिसकेपछि के गरे भने उनीहरू सत्तामा गए, आफ्नो स्वार्थ पुरा गरे। स्वार्थ पुरा गरिसकेपछि ती जनताहरू अझै भुइँमै छन्, तर जसले चाहिँ ती जनताहरूलाई प्रयोग गरे उनीहरू आजसम्म भुइँ मान्छे नै छन्, उनीहरूको जीवन बदलियो। तर जो चाहिँ हिजो आन्दोलनमा मिसिए, जो आज भुइँमै छन्, जो दिदीबहिनीहरूमाथि अन्याय हो, मैले त हरेक कोख रित्तिएको दिदीबहिनीहरूको लागि बदला लिन आएको हो। म त सिन्दुर पुसेको दिदीबहिनीको बदला लिन आएको हो। मैले त बलात्कृत महिलाको अस्तित्व लुटिएको महिलाको के अरे बदला लिन आएको हो। मैले त हरेक ती नागरिक जो आवाजविहीन छन्, जो बोल्न सकिरहेका छैनन् यी नेताहरूले गर्दा, उनीहरूको बदला लिन आएको हो। त्यसैले त्यो बदला कसरी पुरा हुन्छ त भन्दाखेरि यी पुस्तालाई नहटाएसम्म, यो राजनीतिकबाट यिनीहरूलाई नहटाएसम्म हाम्रो बदला पुरा हुँदैन, मेरो बदला पुरा हुँदैन। यी बुढापाकालाई मैले हटाउनको लागि मैले राजाभन्दा अरू कुनै विकल्प देखिनँ, किनकि देशको असली अभिभावक नै राजा हुनुहुन्छ। राजालाई नै हामीले अभिभावकको रूपमा राख्यौँ भने जति भुकिरहेका छन् यी कुकुरहरू भोलिदेखि भुक्न छोड्छन्। मेरो राजा जब मेरो बाउ सिंहासनमा आएर बस्नुहुन्छ, यी कुकुरहरू भुक्न छोड्छन् र मेरो के हुन्छ भने बदला पुरा हुन्छ। अर्को मैले न्याय खोजेको हो, माइती घरमा बसेर यो छोरीले न्यायको लागि पुकारेकी हो, मैले राजा पुकारेको होइन। हामी माथि भएको दमन, अत्याचार, बलात्कार, हिंसा र हामी गरिबलाई पेलेर गरेको त्यो शासक गर्ने व्यक्तिहरूलाई हटाउनको लागि हजुर आइदिनुहोस्, हजुर आएर बस्नुभयो भने यिनीहरूको पत्ता साफ हुन्छ अनि मैले न्याय पाउँछु। म जस्ता दिदीबहिनीहरूले न्याय पाउँछन्, म जस्ता मेरा बहिनीहरूले न्याय पाउँछन्, आवाजविहीन व्यक्तिहरूले न्याय पाउँछन्। त्यसैले हजुर आइदिनुहोस् भनेर म माइती घरमा न्यायको लागि बसेको। तर आजसम्म बसिरहँदाखेरि मैले सरकार पक्षलाई पनि पत्र लेखेँ। मैले सुशीला कार्की स्वयं आमालाई के भने भने, आमा हजुर एउटा आमा हुनुहुन्छ, हजुरलाई पनि थाहा छ हामी महिलामाथि हिजो के भएको थियो, सिन्दुर हाम्रै पुसेको थियो, गर्भ हाम्रै रित्तिएको थियो, अस्ति भर्खर पनि 80 जनाको हाम्रै कोख रित्तिएको हो। आमा यी यस्ता व्यक्तिहरू, ती व्यक्तिहरूलाई यही निर्वाचनमा टेकाएर तपाईँले फेरि संविधानमा लानुहुन्छ भने त यो त हामीमाथि अन्याय हुने हो। बरु आमा तपाईँ निर्वाचन नगराइदिनुहोस्, यिनीहरूलाई संविधानमा नल्याइदिनुहोस्, मेरो राजालाई लिएर आइदिनुहोस्, मेरो बाबालाई लिएर आइदिनुहोस्, देशको अभिभावक लिएर आइदिनुहोस्, त्यो पाप नगर्नुहोस् भनेर मैले चिठी लेखेको थिएँ। तर उहाँ त निर्वाचन निर्वाचन निर्वाचनै भनेर आउनु भएको छ। त्यो भन्नु कारण के हो भने हामीमाथि अन्याय हुन्छ। हे आमा, जसले गर्दा हामीमाथि अन्याय भएको छ तिनीहरूलाई फेरि संविधानमा टेकाएर फेरि संविधानमा ल्याउँछौ भने तिमीले अन्याय गर्दैछौ है, बरु अन्याय नगर है, तिमी पाप नगर, राजीनामा देऊ भनेको दिनु भएन, मेरो सुनवाई भएन। अब मैले रोडमा बसेर बाबा आइदिनुहोस्, हजुर आउनु भएन भने यी नक्कली अभिभावकलाई म अभिभावक मान्न सक्दिनँ। म त फागुन निर्वाचन हुने फागुनको 21 गतेसम्म कुर्छु हजुरलाई त्यो रोडमा बसेर, त्यतिखेरसम्म हजुर आउनु भएन भने म त बरु मर्छु होला, किनकि म यस्ता पापीहरूलाई म अभिभावक मान्न सक्दिनँ। बरु म मर्छु, हजुर आए आउनुहोस् नआए नआउनुहोस्, तर आउने भयो निर्वाचन नगराइदिनुहोस्, निर्वाचनभन्दा पूर्व आइदिनुहोस् भने मैले राजालाई विनम्र अनुरोध गरेँ। उहाँले मेरो सन्देश पाउनुभयो। अब मेरो विकल्प के छ भने जनतालाई आह्वान गर्ने। जनतालाई आह्वान गर्दैछु मैले, हजुरहरू अब हाम्रो दोस्रो विकल्प के हो भने राजा तयार हुनुहुन्छ, मैले बुझिसकेको छु, सबैले बुझेका छन्। अब हामी तयार हुनुपर्छ। बन्दुक भिडेर होइन, खुकुरी भिकेर होइन, हामीले चाहिँ के गर्नुपर्छ भने फुलको थुङ्गा बोकेर राजाको सिंहासन अब दरबारमा आउनुपर्छ। सिंह दरबारमा होइन, राजाको दरबारमा अगाडि गएर राजा हजुर आइदिनुहोस् भन्नुपर्छ। अब हामीले राजालाई आह्वान गर्नु सक्नुपर्छ। त्यसैले म यहाँ आज आउनुको उद्देश्य यही हो कि अब मैले राजालाई त भनिसकेँ, हजुर आउनु भएन भने म त मर्छु होला, यस्ता अभिभावक मान्दिनँ। तर राजा जब आउनुहुन्छ तब चाहिँ जनताले बोलाउँछन्, किन भनेको राजा भनेको भगवान हुन्। भगवान त तब आउनुहुन्छ जब आफ्नो भक्तले पुकार्छन्। अब हामी भक्त भएर आउनुपर्छ, उहाँको दैलोमा फुलको थुङ्गा लिएर आउनुपर्छ। अब भनेपछि यही मङ्सिर 6 गतेदेखि नै दाजुहरूले र्याली गर्दै हुनुहुन्छ। यदि ती जसले राजा मान्दैनन् उनीहरूको यो देश होइन, किनकि राजाले आर्जेको देशलाई उनीहरूले शासन गर्न खोज्दैछन्। जसले राजा मान्दैनन् उनीहरू त र्याली गर्न खोजिरहेछन् भने हाम्रो त राजा, हाम्रो त अभिभावक, हाम्रो बाबा, हाम्रो अधिकार छ, हामीसँग हक छ, हामीसँग त्यो हकलाई प्रयोग गर्न, त्यो अधिकारलाई प्रयोग गर्नको लागि हामी 6 गतेदेखि नै के गर्दैछौँ, र्याली गर्दैछौँ। सम्पूर्णले चाहिँ हातमा फुलको थुङ्गा बोकेर आफ्नो सङ्ख्या देखाउनको लागि आइदिनु होला 6 गतेदेखि नै। अब सक्नुहुन्छ भने मकै भटमास गुन्द्रुक झोलामा हाल्नुहोस्, कति दिन हुन्छ यो लडाइँ लड्नुपर्छ। तर अब हामी चाहिँ के गर्नुपर्छ भने अब सुरुवात गर्न ढिलो भइसक्यो है, यिनीहरूलाई लखेट्न ढिलो भइसक्यो, शान्तिको स्थापना गर्न ढिलो भइसक्यो। जागौँ है, जागौँ, यही 6 गतेबाट जागौँ। हजुरहरूलाई म यहीँबाट अनुरोध गर्दछु। धन्यवाद।